गोर्खा जनमुक्ति मोर्चा एक केन्द्रीय सदस्य मार्टीन प्रधानले दिए राजीनामा। गोर्खा जनमुक्ति मोर्चा एक अर्थात् विमल गुरूङ खेमा केन्द्रीय समिति सदस्य मार्टीन प्रधानले आज पार्टी अनि केन्द्रीय समितिको आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरे। तिनले यस अवधि गत 26 जुन 2021 को दिन अध्यक्ष विमल गुरूङले 10 दिनको अवधिभित्र खरसाङ महकुमा समिति गठन गर्ने निर्देश दिएको अवगत गराउँदै तर आजसम्म 2 महिना बितिसक्दा पनि महकुमा समिति गठन गर्न नसकिएको बताउँदै यसको दायी 7 सदस्यीय टोलीमा आफू स्वयं पनि रहेको जनाए। तिनले जसरी विनय तामाङले पार्टीको झण्डा इमान्दारीपूर्वक अध्यक्षलाई सुम्पिए त्यसरी नै आफूले पनि पार्टीको झण्डा पार्टी अध्यक्षलाई इमान्दारितापूर्वक फर्काइदिने जनाएका छन्।
हजुरहरूप्रति म आभार प्रकट गर्दछु कि 2007 देखिको यता म विमल खेमामा संलग्न थिएँ। तर अब कतिपय कारणले गर्दाखेरि चाहिँ मैले अब यो पार्टीलाई त्याग गर्ने अठोट गरेको छु। गत 26 तारिकको दिनमा एउटा हाम्रो सेन्ट्रल कमिटीको जरुरी सूचना जरुरी बैठक बसेको थियो। त्यसमा विमल गुरूङ स्वयंले हामीलाई 10 दिनको टाइममा महकुमा समिति चाहिँ गठन गर्नु भनेर हामीलाई भनेको थियो। तर आजसम्म 2 महिना बित्दाखेरि पनि यो कमिटी गठन नभएको कारणले गर्दा यो सात सदस्यीय कमिटी चयन गरेको थियो। यो 7 समिति कमिटीमा चाहिँ सेन्ट्रल कमिटीमा चाहिँ म पनि एकजना सदस्य थिएँ। तर यो विमल गुरूङले आफैले हामीलाई दिनुभएको इन्स्ट्रक्सनलाई हामीले फलो गर्नु सकेनौँ र त्यसमा म आफूलाई दायी सम्झिन्छु। मैले पनि आफ्नो काम गर्नु सकिनँ भनेर म दायी सम्झिन्छु मेरो। र यो यत्रो समय बित्दाखेरि पनि एउटा महकुमा समिति पनि बन्नु सकेको छैन, समष्टि अथवा शाखा प्रशाखा पनि बन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ म यो पदबाट आज राजीनामा दिँदैछु र म यो साधारण सदस्यताबाट पनि राजीनामा दिँदैछु। अनि जस्तै हाम्रो विनय दाजुले जसरी अब आफ्नो झन्डा सम्हालेर उसको मालिकलाई फर्काइदिएको छ, उहाँको मालिकलाई फर्काइदिनु भएको छ। म पनि हाम्रो केन्द्रीय समितिको प्रेसिडेन्ट एजिएसलाई चाहिँ म यो झन्डा समर्पण गर्दछु र यो मेरो राजीनामा हो। र आजदेखि चाहिँ म चाहिँ साधारण सदस्यतादेखि पनि रेजिग्नेसन दिँदैछु। धन्यवाद।
र सुन्नुहोस् न, जस्तो प्रकारले अहिले है गोजमुमो जो वानबाट तपाईँ विमल खेमाबाट है तपाईँ राजीनामा दिनुहुँदैछ है, के तपाईँ अर्को कुनै पार्टीमा जाने तपाईँले अब आफ्नो विचार त बनाउनु भएको छैन?
होइन, अहिले मलाई समयको अभावले गर्दाखेरि अहिले मैले त्यस्तो केही पनि सोचेको छुइनँ। भविष्यको दिनमा के हुन्छ म भन्न सक्दिनँ। तर अहिले चाहिँ फिलहालमा चाहिँ म अब एकदम एउटा नर्मल सिटिजन भएर बस्ने अठोट गरेको छु।
जो तपाईँहरूको केन्द्र सदस्यहरू हुनुहुन्छ है, तपाईँले मात्र यो निर्णय लिनुभयो कि पुरा सदस्यले यो निर्णय लिँदैछ?
यो चाहिँ मैले आफ्नै रिस्पोन्सिबिलिटी लिएर मेरो नैतिकताले नमानेको कारणले गर्दाखेरि, कतिवटा नैतिकतामा नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पदबाट राजीनामा दिनु चाहिँ बाध्य भएको।
र जस्तो प्रकारले तपाईँले 2007देखि अहिलेसम्म यहाँनिर खटिरहनु भएछ है पार्टीमा है, र कहाँनिर चाहिँ तपाईँलाई यस्तो उयो नराम्रो लाग्यो कि तपाईँले राजीनामा दिनुमा कर लाग्यो?
हजुर, यो गत 26 तारिकको दिन फेरि म एकपल्ट दोहोऱ्याउँदैछु, गत 26 तारिकको दिनमा विमल गुरूङ स्वयंले हामीलाई 7 सदस्यीय कमिटीमा चयन गरेको थियो। सेन्ट्रल कमिटी, हामी कोर कमिटीको मेम्बरहरू थियौँ र यो 7 सदस्यीय कमिटीमा म पनि एकजना मेम्बर थिएँ। तर के भयो भन्दाखेरि अब यो 26 तारिकदेखिको अहिले यो अगस्त 26 तारिकसम्म 60 दिन जाँदाखेरि पनि हाम्रो केही पनि हामीले सङ्गठन विस्तार गर्नु नसकेको पाउँदाखेरि चाहिँ म आफैलाई पनि दायी सम्झिन्छु, किनभने मेरोमा पनि यसको भूमिका धेरै छ। अब यो कमिटी गठन गर्नुमा मेरो पनि योगदान ठुलो थियो, तर अब मैले नसकेको कारणले गर्दाखेरि चाहिँ म यो पदबाट राजीनामा दिँदैछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
रेडी।
र आज म 2007 अक्टोबरको दिनमा म बलराम काकालाई चाहिँ दाजुले यो झन्डा दिनुभएको थियो र यो झन्डा चाहिँ म आज बाकाइदा म यो फिर्ता गर्दैछु। र जुन चाहिँ विनय दाजुले भन्नुभएको थियो, के अरे एउटा प्रोटोकलको कुरा गर्नुभएको थियो, त्यो पनि मलाई राम्रो लाग्यो र त्यसले गर्दाखेरि मैले यो प्रोटोकल मेन्टेन गरेर यो झन्डा मैले 2007 देखि सम्हालेर राखेको थिएँ, तर आज चाहिँ म यो झन्डा पनि वापस गर्दैछु। भयो होइन?